Hello, welcome to my YouTube channel Boti Bro Vlog. सम्पूर्णमा नमस्ते, सेवा भन्दै आजको भिडियो सुरु गर्दैछु।
अस्ति काठमाडौँमा भेटेर श्रम सम्राट नामाकरण गरेको छु मैले। श्रम सम्राट, श्रम सम्राट।
तपाईँको नाम भनिदिनु नि। तपाईँको नाम भनिदिनु नि।
मेरो नाम पूर्व महासेनानी माधव सुन्दर खड्का, retired colonel but never tired.
ल, ल, ल। यस। ल। यस। खोइ बाजे? ए, जानुभयो। ल। भाइ, यहाँ चढ्दा हुन्छ नि त, नजान्छु। यहाँ भाइ पनि खाली छ त। ल। यहाँ भाइ पनि खाली छ त। ल, हामी चाहिँ यहाँ बगुवाको चौरीमा सब जम्मा भइरहेछौँ। ल, हाम्रो कृष्ण दाइ। ल, हामी कृष्ण दाइ, खगेन भाइ, ननी दाइ, हामी सबैजना यहाँ जम्मा भइसकेको छौँ। अघि नै आउनुभयो?
साइडमा, साइडमा।
ल, हामी चाहिँ अब यहाँ सबै बगुवामा हामी श्रमदाताहरू चाहिँ सब यहाँ भेला भएको छौँ। अब हामी यहाँबाट चाहिँ हाम्रो माथि यो डाँडा चाहिँ हामी, यो डाँडामा चाहिँ हाम्रो श्रमदान हुनेछ। आजको श्रमदान चाहिँ अस्ति त्यहाँसम्म पाइप ल्याइ पुर्याएको थियौँ हामीले। अब आज चाहिँ हामी यहाँ यो डाँडाबाट माथि यो पर पुर्याउनेछौँ। हाम्रो पाइपलाइन आजको अन्डरग्राउन्ड चाहिँ यसरी।
श्रमबार 2082 सालको के अरे, भदौ महिनाको 21 गते हामी काम गर्नलाई आएका छौँ श्रमदानमा। यो चाहिँ हाम्रो पटनाली खोला पर्छ, त्यहाँदेखि उता धरान उपमहानगरपालिका भने त्यहाँदेखि यता यो चाहिँ हाम्रो बराह क्षेत्र नगरपालिकामा हामी यतिखेर छौँ।
यो क्लोजर हो, डोर क्लोजर। सटर बन्द गर्ने मान्छेहरूले हिँड्नु।
By by. यस, ठिकै छ। यो खाना खाने चाहिँ परै गरेको हुन्थ्यो त हौ। पर है, यसो टुप्पोमै गरेको हुन्थ्यो त हौ। तर ठाउँ अलिक छैन क्या त्यहाँ। हँ, सिंगम भाइ?
होइन दाइ, जे भए पनि नजिक भएको राम्रो होइन, तर त्यहाँ चाहिँ फराकिलो छ क्या दाइ।
त्यो त त्यसले गर्दा होला।
फराकिलो होइन। ए, हराउँदैन हौ, सुन्नु दाइ।
पर पनि होइन, थियो जस्तो लाग्यो हौ ठाउँ।
पर पनि छ नि दाइ।
त्यो माथि त्यो ट्याङ्कीको छेउमा क्या?
यहाँ पर पनि त्यो पहिला पाइप तान्दाखेरि खाना खाएको ठाउँ क्या त दाइ।
त्यही त, त्यहाँ थियो जस्तो लाग्यो त हौ।
त्यहाँ पनि छ नि।
अहिले हामी कुन ठाउँमा जाँदैछ?
हामी यो अब यो ठाडो यहाँदेखि उकालो, यसलाई चाहिँ बगुवा भन्छ। हजुर। ए, कहाँदेखि आउनुभएको अरे तपाईँ? बारा। बारा। यस, हाम्रो आज बाराबाट पनि हामीलाई सघाउनु, श्रमदान गर्नु आउनुभएको छ। के हो तपाईँको नाम?
मेरो नाम कमल प्रसाद नेपाल। हामी त्यो टिमै छौँ।
ए, टिमै हो तपाईँहरू? कतिवटा ग्रुप आउनुभयो? कतिजना आउनुभयो?
हामी 8, 12, 13 जना।
ए, 12-13 जना।
तपाईँहरू श्रमदान गर्ने आएको?
श्रमदान गर्ने आएको।
ए, अनि के आज यहाँ होटलमा बस्नुभएको छ?
हजुर, आएर होटलमा बसेको छु।
ए ए है, श्रमदान गर्नु आउनुभएको है?
हजुर।
आमा, कसरी चाहिँ तपाईँहरूलाई श्रमदान गरौँ जस्तो लाग्यो?
होइन, यसो आफ्नो देशमा केही गर्न सकिन्छ भन्ने हर्क साम्पाङबाट प्रायः सबैले अहिले जाने बुझे पनि होइन।
हजुर। हजुर, आफ्नो देशमा होइन, हामीले पनि तपाईँहरूले अलिकति सघाउँदाखेरि होइन हजुर, त्यही त।
पसिना बगाउनु अवसर जुर्यो भनौँ न।
हजुर, यो त अवसर हो नि त। त्यत्तिकै श्रमदान गर्छु भनेर कहाँ पाउँछ, हो कि भन्नुहोस् त, होइन?
अवसर मिलाउने लिडर चाहियो नि सबै।
हो त नि। अब त्यही त, अब म श्रमदान गर्छु जान भनेर कहाँ शनिबार पर्खिनु पर्यो होइन, जुर्नु पर्यो सबै, यो पनि तिथिमिति सब जुर्नु पर्यो होइन।
शनिबार हाम्रो नि साथीभाइहरूको यो लगभग 3-4 हप्तादेखिकै हो भएर कहिले कसै खेल्न नमिल्ने, कसै खेल्न यो चोटि चाहिँ जुरेको छ सबैलाई।
हो त। यस, धन्यवाद छ तपाईँहरूलाई हाम्रो ठाउँमा आएर यसरी श्रमदान गर्नुलाई यसरी
सिक्न र श्रम के हो भन्ने अरूलाई पनि बुझाउन हामी सहभागी भएका हौँ।
त्यही त हो त।
यहाँ
यो श्रमदान गर्दा कसैलाई घाटा छैन, हामीलाई सबैलाई होइन, देशलाई नै स्वास्थ्य हाम्रो
हाम्रो स्वास्थ्यदेखि समाज, परिवेश, देशलाई नै फाइदा हुन्छ।
हजुर, हो त।
त्यो भ्रष्टाचारीहरूको लागि हामी पनि श्रमदान गरेर केही गर्न सक्छौँ भनेर देखाउनु पनि पर्ने हुन्छ। यहाँ हाम्रो यो धरान उपमहानगरपालिकाका मेयरज्यूलाई खुट्टा तान्ने प्रवृत्तिको विरुद्धमा पनि एउटा हाम्रो श्रमदान हो।
हो त, हजुर, होइन।
अरूले पनि यस्तो पाठ सिकुन् र सिक्नुपर्छ भन्ने उद्देश्यका साथ हामी पनि हाम्रो ठाउँमा गएर यसलाई प्रोत्साहन गर्न सहभागी भएका हौँ।
सिकुन ए हस्, हजुर, त्यही त, मान्छेहरू बुझ्दैन होइन, यसले हाम्रो शरीर मेन्टलीदेखि लिएर होइन सबै फाइदा छ कि। अहिले श्रमदान गरौँ, हामीले पसिना बगाउँछौँ, त्यसमा हामीलाई नै फाइदा हो, देशलाई फाइदा, आफूलाई फाइदा होइन, सबैलाई फाइदा हो। त्यही त, यसरी हाम्रो
श्रमदान गर्ने क्रममा हामी आफ्नै पहिला शरीर स्वस्थ हुन्छ, स्वस्थ मान्छेले स्वस्थ विचार प्रयोग गर्न सक्छ, देशको लागि गर्न सक्छ, परिवारको लागि, समाजको लागि गर्न सक्छ
हजुर।
भन्ने उदाहरण हामीले हर्क साम्पाङज्यूबाट सिक्नुपर्ने भएकोले हामी पनि यहाँ अनुभवको लागि आएका छौँ।
हजुर हजुर। त कतिजना आउनुभयो अरे?
हामी 14 जना आएका छौँ।
ल हेर्नुहोस् त, हाम्रो उहाँमा
जितपुर सिमरा उपमहानगरपालिका 16, महेन्द्रनगर 12बाट।
12बाट यसरी श्रमदान गर्नु आउनुभएको छ। उहाँहरूले पनि हाम्रो धरानलाई एउटा केही योगदान दिउँ न भनेर यसरी उहाँहरू आउनुभएको छ। उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद छ। यसरी मानिसहरू स्वफूर्त निस्वार्थ भावले यसरी हामी सबजना आज श्रमदानमा आएको छौँ। श्रमदानमा आउने क्रममा उहाँहरू 12बाट आउनुभएको हो। ए होइन, कति त तपाईँहरू त्यस्तै कुन चाहिँ अब त्यस्तै होटलमा पर्नुभयो होला कि?
नजिकैको हो।
ए, भान्चोक कहाँनिर?
त्यो बस पार्क रहेछ नि, त्यसकै आसपास।
ए।
होइन, त्यहाँ बास बसे।
ए, यता अलिक भित्रतिर पनि छ नि, हुन्छ तपाईँहरूलाई अब त्यहीँ सजिलो लाग्यो होला।
अलिक ढिला भएको कारणले हामी त्यही नै अब पहिलो पाइहाल्यो, सबै ग्रुपलाई पुग्ने गरी कोठा त्यहीँ बसिहाल्यो।
हामीहरू 12 जिल्ला, हजुर, जितपुर सिमरा उपमहानगरपालिका।
आउनु भएको थियो कि फर्स्टचोटि हो?
फर्स्टचोटि।
त्यसो भने त्यो धरानको गीता मन्दिर त होला नि, त्यहाँ चाहिँ अलिक सस्तो हुन्छ क्या।
त्यो चाहिँ धर्मशाला हो।
त्यो त्यहाँ पैसा कम पनि पर्छ, त्यो पनि ठुलै छ नि गीता मन्दिरमा
तपाईँहरू चाहिँ संस्था हो कि के हो?
गीता भवन।
हामी गाउँबाट आएको
ए, गाउँबाट। ए, प्रति उयो भनौँ न, साथी साथी मिलेर आउनु होइन?
महेन्द्रनगर गाउँबाट। हजुर, साथी साथी मिलेर।
उहाँहरू चाहिँ हर्क साम्पाङको श्रमदानको अभियानलाई एकदम मन पराउनु भएर चाहिँ उहाँहरू साथी साथी मिलेर यसरी श्रमदान गर्नु आउनुभएको छ।
क्यामेराहरू खोइ बुढो ल
डाँडा काँडा त हिँड्नुभएको होला नि है?
छैन नि।
ए, तपाईँहरूतिर त तराई हो है?
हाम्रो तराई हो नि।
ए, डाँडा काँडा हिँड्नुभएको छैन भने त अलिक साह्रो पर्छ। अब यहाँदेखि तपाईँको सुरु हुन्छ है उकालो, फेरि अब उकालो सुरु हुन्छ माथि।
झन् अझै उकालो आउँदैछ।
तपाईँहरूलाई आज एकदम भरे चाहिँ एकदम राम्रो निन्द्रा लाग्छ। यहाँदेखि चाहिँ तपाईँको उकालो आउँछ। अब हाम्रो यो पाइप चाहिँ, हाम्रो चाहिँ यो अन्डरग्राउन्ड पाइप अन्डरग्राउन्ड गर्ने हो।
हजुर।
पाइप चाहिँ डढाइदियो नि त मान्छेले।
अघिल्लो साल अलि भएको हेरेको थियौँ।
त्यही भएर।
पाइप गाड्नु हुँदै हुन्छ बोकाको पानी पाइप।
ल, यहाँ हाम्रो चाहिँ यहाँ 12वटा आएको रहेछ हौ। दाईहरू।
साथीहरू।
राज फर्केको? ए ल ल, have a nice day.
तपाईँलाई देखिरहेको।
खोज्दा खोज्दा हेम हाम्रो राजेन भाइ कहाँ चाहिँ गयो भनेर। ल, के हो अन्त? यहीँ थाकेको? थाकेको यहीँ थाकेको?
कस्तो ठाडो उकालो छ यो
थाकेको होइन त, बाटोमा जाम हुन्छ कि।
उकालो छ। पहिला यो बाटो पाइप लगेको होइन त।
कृष्ण भिरतिर
ओभर उकालो छ क्या।
यहाँ चाहिँ हाम्रो रिकभरीको भाइ राजेन भाइ चाहिँ कोका वानदेखिको एकदम नियमित श्रमदाता है।
कोका वानदेखि।
हाम्रो त्रिलोचन भाइ एकदम भरे आज चाहिँ हाफ टेन भाग्नु पाउँदैन है भाइ राजेन भाइ।
पाउँदैन।
हाफ टेन भाग्नु पाउँदैन।
आज
होइन त्रिलोचन भाइ, त्रिलोचन भाइ।
जुत्ता फल्ने रुख देखाइदिनु नि त, जुत्ता फलिरहेछ।
ए ल, जुत्ता खोल्ने रुख।
आज हाम्रो प्रोग्राम छ नि त दाइ, लाङ्गाली पार्कमा क्या।
ए।
युनिटी डे छ क्या, इभेन्ट छ नि त।
ए, त्यो त भरे भ्याइहाल्छ नि।
1-2 बजीतिर झर्नु पर्ला।
होइन, 1-2 बजी होइन, 4 बजी झर्नुपर्छ। 4 बजी झर्नुपर्छ साथी हो।
4 बजी।
4 बजी झर्नुपर्छ, जेसुकै होस्।
तर दिपेनजी किन नआएको श्रमदानमा?
ए।
छक्क लाग्छ क्या म।
के के धराने होइन?
ताजुब लाग्छ। कि धराने होइन दिपेनजी, तपाईँ शरणार्थी हो?
अस्ति उसको घर खोलाले अस्ति बोकाउँदा
म यो प्रश्न सोध्न चाहन्छु है।
नागरिकता त धरानकै होला त तपाईँको। नागरिकता नभएको शरणार्थी भन्नु होइन।
ल, दिपेनजीलाई हाम्रो राजेनको आग्रह, श्रमदानमा आउनु भन्ने आग्रह छ है।
आउनुपर्छ है दिपेनजी। मेरो मात्रै होइन, यसको पनि छ।
ल।
खोज्दै आउँदैछ कि?
ल।
अस्ति खोलामा बगाएको घर दिपेनजीको।
हेर्छ।
घाम आयो।
ल जाउँ। ल जाउँ जाउँ जाउँ। ल हुन्छ। ल हाम्रो मेयर साहब, ल सबै बटाले नै आउँदैछ है हाम्रो। ल यसरी। ल लागु, ल जाउँ। ल ल जाउँ न। ल हाम्रो राजेश भाइ चाहिँ अब यहाँदेखि फर्किने अरे। ल भाइको शुभ यात्रा। ल ल राजा, पावर ब्याङ्क बोकिन रहेछु।
डाइरेक्ट त्यहाँ काम गर्दै गर्दै हाल्नु क्या।
फर्किनुहोस् फर्किनुहोस्, गाह्रो हुन्छ, बाटो अप्ठ्यारो छ कि।
हाम्रो हाम्रो अब उकालो सुरु भयो।
आमाहरू पनि
बस्दा हुन्छ।
भरे हामी यो बाटो पनि फर्किदिनौँ।
हाम्रो उकालो सुरु भयो, आजको श्रमदानको उकालो सुरु भयो। सक्नुहुन्न भने
भरे चाहिँ कहाँबाट फर्किनु?
यसरी।
भ्लगरै भ्लगर।
ल आयो।
कसरी हेर्नु है मन परेको
हाम्रो मेयर साहब।
हेर्नुहोस्।
तिमी त के खाली हातमा आएको?
ओहो भन्नुहोस् मास्टर।
हामीसँग 3 जना छ।
तिमी चाहिँ बिहान पानी पनि नखाए के बोल्दै बोल्दै त।
जाम।
अब यस्तो ठाडो उकालो आयो हाम्रो।
जति लम्क्यो नि पछाडि फर्किँदै हेर्छु नि।
यहाँदेखि त डरलाग्दो उकालो छ नि मासतिर त फेरि।
यस्तो छ, दिदीबहिनीहरूले पानी बोकेर श्रमदाताहरूलाई पानी बोकेर सहयोग गर्नु
ल ल, हाम्रो अब 90 डिग्रीको उकालो सुरु भयो। ल यसरी आमामा, अब त लागौँ भाइ। ल यसरी थकाइ मारेर अब चाहिँ उकालो लाग्यो है।
बेलडाँडा।
बेलडाँडा, यहाँ बेल पनि पाकिरहेको रहेछ।
पाकेको छैन, फलेको पाक्ने बेला भएको छैन।
हँ? बेल कति कहिले पाक्छ हौ?
यो अस्ति पाक्यो।
हँ?
बेला भइसक्यो नि।
हो र? होइन, ए यो होइन होइन, अझै अब पाक्ने बेला भयो होला नि त, होइन?
पहेँलो हुन्छ नि त। रातो हुन्छ एक लट त अस्ति पाकिसक्यो।
ए हो। ल अब 90 डिग्री उकालो आउँदैछ है हाम्रो।
ल उठाउ उठाउ उठाउ।
ल लागौँ है, लागौँ। ल
रगत जम्छ, ए छिटो जाउँ।
डाँडाको बाटो।
जाउँ न, जाउँ ल।
यसरी
अगाडि अगाडि। 2-4 दिन हामी मैदानमा काम गरेको, उकालो ओह्रालो हिँड्न।
हाई अल्टिच्युड भएर होइन होला। ल
पेट्रोल जस्तो देखिन्छ।
ल ल छिटो गरौँ, छिटो जाउँ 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 जाउँ, छिटो जाउँ, बिसाउनु हुँदैन। ल ल ल ल, बिसाउनु हुँदैन, यति नाथे के
बिसाइयो भने पसिना।
घरको भित्ता जस्तो उकालो भएको, घरको भित्ता जस्तो उकालो भएको। के?
ल जाउँ जाउँ जाउँ।
यो भान्जीलाई के अरे दिने 50 केजी भारी भान्जीलाई दिनु पुग्दैन भारी।
ल भारी दिनु अरे भान्जीलाई। ल
ल ल ल सबैजना।
एउटा ल भान्जीलाई यहाँ बेल्चा एउटा ल।
ए भाइ, राजेश भाइ
बेल्चा।
के गरिरहेको भन आछ्या। ल ल छिटो छिटो गइहाल्नु गइहाल्नु। ल ल।
मलाई बोक्छ अरे दुईजना।
मै 50 किलो छुइनँ, तपाईँको भन्दा प्लेन पठाइदिनु न हौ।
प्लेन?
ए हेलिकप्टर।
हेलिकप्टर? एकछिन केपीवाला म फोन गरिदिन्छु ल।
नम्बर भन्नु।
गाडी अगाडि जाँदै हुनुहुन्छ, माथि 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 डाँडामा पुगिरहनु भएको छ कोही। अनि हामी कति आउँदै हुनुहुन्छ पछाडि पनि। मेरो साथी आइपुग्नु भएन।
डर लाग्छ।
एक एक पहिला साह्रो।
होइन
एक एक पहिला साह्रो।
र पनि धेरै गाह्रो हुन्छ। ल लागौँ।
जाउँ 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 जाउँ।
हजुर अझै छ माथि।
यतिको रमाइलो त सायद मलाई लाग्छ कहीँ पनि हुँदैन होला। आज विशेष गरेर महाकालीबाट पनि साथीहरू जोडिनु भएको छ। हामी भरे कुराकानी गर्ने।
हाम्रो महाकालीको साथीहरू पनि यसरी जोस जाँगर साथ आउनुभएको छ। यसरी जोस जाँगर साथ उहाँहरू कसैले पानी, कसैले झ्याम्पल, कसैले बेल्चा बोक्नु भएको छ है यसरी चाहिँ।
त्यत्तिको भन्दा बिस्तारै बिस्तारै
भ्लगमा आउँछ अङ्कल। अङ्कल भ्लग के हो? नाम भन्नु त। भ्लग के हो भन्नु? हजुर। ए हेलिकप्टर गराइदिनु
बिचरा म कति माया लाग्दो भएको छु अमर सर, के गर्नु र? मेरो स्वास्नीले त नजा नजा भन्दै थियो, म बाठो भएर कुदेको बिचरा।
यो समाज र यो राष्ट्रलाई हामी जस्तो युवाको खाँचो छ।
महाकालीबाट आउनुभयो, यात्रा कस्तो हुँदैछ?
हजुर, हामी महाकाली, हाम्रो यात्रा एकदमै रमाइलो अब अविस्मरणीय भएको छ।
हजुर हजुर
हामी आज हर्क साम्पाङ सरलाई मद्दत गर्न पाएको छौँ। यो धरानलाई हाम्रो पनि थोरै भए पनि योगदान दिन पाएको छौँ, त्यसमा हामी गौरव गर्छौँ।
हजुर हजुर
हामी जस्तै सम्पूर्ण राष्ट्र सेवक युवाहरूले एक आफ्नो ठाउँबाट उठ्न जरुरी छ। यो समाज र यो राष्ट्रको लागि घर परिवारदेखि लिएर आफ्नो समाज, आफ्नो राष्ट्रको लागि केही न केही गर्नुपर्ने हाम्रो सोच लिएर अगाडि बढ्नु छ।
हजुर हजुर
पक्कै पनि हामी राम्रो काममा सबैजना उठ्न जरुरी नै हुन्छ।
हजुर। जसरी मेयर हर्क साम्पाङको यो श्रमदानमा सहभागी हुने भन्ने जसरी सोचेर आउनु भएको थियो नि, सोचे जस्तो यहाँ छ कि छैन, के रहेछ यहाँ?
हजुर, सोचेको भन्दा नि धेरै हामी फरक पायौँ।
हजुर
हामीले यसरी सबैजना कुनै पनि मेयरले यसरी काम गरेको हामीले देखेको छैनौँ।
हजुर।
जसरी बालेन ज्यू हुनुहुन्छ, जसरी हाम्रो सुदूरपश्चिमको गोपी हमाल सरले जति योगदान गर्नुभएको छ, यहाँ हर्क साम्पाङ सरले पनि छुट्टै आफ्नो अभियान चलाएर यसरी कोही पनि अब भाषणमा त सबैले भाषण त दिने गर्छन्, तर प्रत्यक्ष रूपमा जसले जनसमुदायमा गएर गाउँ बस्तीमा आफैले काम गरेर पनि योगदान दिएको कसैलाई पाइँदैन नि त। यसरी हामीले चाहिँ यहाँ चाहिँ धेरै फरक पाएको छौँ।
मेयर साहबलाई जसरी हामीले सामाजिक सञ्जालमा अथवा मिडियामा देखेको हुनुहुन्थ्यो नि, प्रत्यक्ष देख्दा चाहिँ कस्तो हुनुहुँदैछ?
हजुर,
त्यस्तै हो अथवा फरक पाउनुभयो?
उहाँलाई देख्दाखेरि चाहिँ हामीले प्रत्यक्ष रूपमा पनि धेरै फरक नै पायौँ। जे होस्, मिडियामा चाहिँ धेरै कुराहरू क्याप्चर गर्न सकिँदैन, मान्छेको व्यवहारमा हामीले प्रत्यक्ष रूपमा भेट्दाखेरि चाहिँ यसरी सँगै काम गर्न पायौँ, त्यो नै हाम्रो गौरवको कुरा हो जस्तो लाग्छ मलाई।
हजुर। जसरी अहिले हाफ प्यान्ट र टी सर्टमा हामी देख्दैछौँ उहाँलाई सुहाएको छ, यो सुहाएको छ।
हजुर, एकदम सुहाएको छ।
धरान उपमहानगरपालिकाको मेयर हो नि होइन, अलिक चिटिक्क भएर हिँड्नुपर्ने हो नि त,
हजुर हजुर, हो, हुन त हो, तर यस्तो हो सर, यसमा चाहिँ होइन, जस्तै हामीले कुर्सीमा बसेर अवलोकन गर्नुभन्दा हामीले प्रत्यक्ष रूपमा जुन समुदायमा गएर हामीले काम गर्छौँ नि, तब मात्र जसले जहाँ गएर जसले भोगेको हुन्छ त्यसलाई त पीडाको थाहा हुन्छ नि त। जस्तै तपाईँ कृषि खेती गर्दै हुनुहुन्छ भने काठमाडौँमा बसेर योजना बनाएर त हुँदैन नि त।
हुँदैन। त्यही ठाउँमा गएर कृषि गर्नु पर्यो,
त्यसको लागि त त्यही ठाउँमा गएर प्रत्यक्ष रूपमा आफैले गरेर कुन ठाउँमा कस्तो मल चाहिन्छ, कस्तो बिउ चाहिन्छ, त्यो आफूलाई थाहा हुन्छ नि त।
त्यो ठाउँको लागि त्यो अन्न हुन्छ कि हुँदैन होइन भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है।
हुन्छ नि। हजुर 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 हजुर
काठमाडौँ बसेर हुँदैन अथवा अध्ययन गरेर मात्रै पनि हुँदैन भन्ने कुरा।
हजुर, त्यसलाई चाहिँ व्यवहारिकमा हामीले उतार्न सक्नुपर्छ।
यो भूगोलको हिसाबले कस्तो रहेछ यो श्रम? कोखा कोखा भन्ने त सुन्नुभयो होला होइन, बाटो कस्तो लागिरहेछ?
हजुर,
रमाइलो छ?
बाटो चाहिँ अब धेरैजना आएको हुनाले हामीलाई धेरै रमाइलो लागेको छ।
यस्तो बाटो हिँड्नु भएको थियो तपाईँ?
नै फर्स्ट टाइम हो, हामी त तराईको मान्छे हो।
पहिले हिँड्दैन। ए है, गाह्रो नै भएको होला उसो भए,
हजुर, अलि गाह्रो भए पनि सबैजना सँगै गएपछि रमाइलो हुने रहेछ।
रमाइलो हुने रहेछ।
हजुर
यो खालको लहर धरानबाट सुरु भएको छ होइन, यसले के भन्दछ?
हजुर, यसले चाहिँ पक्कै पनि हामीले हाम्रो सम्पूर्ण ठाउँको जनसमुदाय यसरी नै हातेमालो गर्दै जसरी थोपा थोपा मिलेर समुद्र बन्छ नि, जसरी मोतीको दानाहरू गाँसेर हामीले माला उन्छौँ, त्यसरी नै प्रत्येक बाहुन होस् कि छेत्री होस् कि थारू समुदायको होस्, राईको होस् कि जुनसुकै जात जुनसुकै धर्मको मान्छेहरू यसरी सबैजना कसैलाई काखा कसैलाई पाखा नगरेर हामीले जुन उद्देश्यले अहिले हामीले खानेपानीको जुन पाइप जडान गर्न गइरहेछौँ, त्यसले पक्कै पनि हाम्रो राम्रो हुन्छ भन्ने मलाई भान भएको छ।
राई होस्।
त्यसमा हामी धेरै खुसी पनि भएको छौँ। यति टाढा हामी महाकालीदेखि आएर यो धरानमा आफ्नो अमूल्य योगदान दिन पाएकोमा हामी आफैलाई पनि धेरै खुसी लागेको छ।
हजुरको शुभ नाम?
हजुर, मेरो नाम चाहिँ रेखा चौधरी। पेसाले चाहिँ म कम्प्युटर व्यवसाय हो। विगत 10 वर्षदेखि चाहिँ कम्प्युटर प्रशिक्षण गर्दै आइरहेको छु।
Thank you so much, धेरै धेरै धन्यवाद है। दर्शक महानुभाव, यति बेला स्वतन्त्रको एकता महाकाली मेची यात्रा 2082 भन्ने यहाँ।
यसरी महाकालीबाट थुप्रो टोली श्रमदाताहरू आएको छ। उहाँको भनाइ सुनिहाल्नुभयो। र यसरी हाम्रो श्रमदानलाई मन पराएर महाकालीबाट उहाँहरूको टोली आज श्रमदान गर्नु आएको छ। उहाँहरूलाई हृदयदेखि धन्यवाद। राजु भाइ, के छ?
यहाँ हाम्रा सानसाना बहिनीहरू पनि
ल यसरी।
थाकिन्छ उकालो छ है। पहिला पहिला पाइप तान्दा सजिलो थियो जस्तो लागेको थियो।
हो,
अहिले हेर्नु त पानी हटेछ।
उफ,
खोटाङ जिल्ला दिक्तेल बजार।
लागौँ है, लागौँ ल। अब फेरि 90 डिग्रीको उकालो आयो। अब हामी यसरी उकालो लाग्दैछौँ। आज हाम्रो श्रमदान चाहिँ एकदम एडभेन्चर छ। आजको चाहिँ अरूभन्दा आजको उकालो चाहिँ एकदम ठाडो उकालो छ। श्रमदाताहरू आज यस्तो उकालोलाई पनि केही नाथे उकालो भन्दै अगाडि बढ्दैछ।
यहाँ पनि छु।
सक्नुहुन्छ पानी बोक्न?
मेयर साहब मलाई एउटा दिन्थ्यो, मलाई एउटा दिनुहोस्।
म बोकिहाल्छु। होइन, पर्दैन।
होइन, मेरो छैन एउटा।
म छँदैछु, म छँदैछु।
होइन, मेरो छैन, म खाली छु के, म खाली छु के।
म एक खाली थिएँ र नि एउटा दिन्छु। खै लेस पेगीहरू आउँदैछ?
कहाँ तिमी त छुट्यो सकेन भनेर लिएर आऊ त भनेर पठायो नि तल।
हो, आउँदै होला।
बाफ्रे नै भयो। के भयो, जाम भयो त?
पाइप आउनु आँट्यो है लु।
राजन, राजन गइसक्यो के हो? यस्तो ठाडो उकालो छ, हामी यस्तो ठाडो उकालोमा पनि श्रमदाताहरू यसरी उकालो नाथे केही नभनिकन।
प्लास्टिक छैन, पानी पऱ्यो त, मोबाइल भिज्छ त।
ए अहिले यो रोकिहाल्छ। ल यस्तो चाहिँ उकालो, यस्तो उकालो तरेर अब हाम्रो अन्डरग्राउन्ड पाइप लाइन गर्ने डेस्टिनेसन हामी आइपुग्यौँ। हाम्रो पाइपलाइन आइपुग्यो।
फाइनली हामी श्रमदान स्थलमा आइपुग्यौँ है। अब
श्रमदान स्थल होइन हौ, अन्डरग्राउन्ड पाइप, अन्डरग्राउन्ड
अन्त त पाइप अन्डरग्राउन्ड गर्ने ठाउँमै।
ल यसरी अब चाहिँ सबजना आइसक्यो जस्तो छ। अब हाम्रो श्रमदाता टोलीहरू, अब हाम्रो यहाँदेखि हाम्रो पाइपलाइन अन्डरग्राउन्ड सुरु हुनेछ।
फाइनली अहिले हामी
हाम्रो पाइप लाइनसम्म आउनलाई हामीलाई लगभग 1 घन्टा लाग्यो। तल पटनालीको पुलियाबाट, ए बबुवाबाट हामीलाई 1 घन्टा जस्तो लाग्यो होला यहाँ उकालो आउनु।
पानीहरू
अब हाम्रो यहाँदेखि हाम्रो पाइपलाइन अन्डरग्राउन्ड सुरु हुनेछ।
धन्यवाद छ सर, धन्यवाद। म सुदूरपश्चिमबाट आएको। म यो महाकाली।